नमस्ते, म हुँ दिनेश ज्ञवाली, मुगुङ्वा कोरियन इन्स्टिट्युट एन्ड होस्टेलबाट। सदा जस्तै यहाँहरूसँग आज चाहिँ 118 नम्बरको सेट सल्भ गर्न उपस्थित भएको छु। त एकदम ढिला नगरी सुरु गरौँ। अनि नयाँ अपडेटतर्फ अस्तिको दिनमा दुईजनाले 39 भनेर मेसेज गर्नुभएको थियो। उहाँहरूको चाहिँ एक्चुअली नाम चाहिँ कन्फ्युज भएको कारणले मैले चाहिँ भोलितिर उहाँहरूको अपडेट चाहिँ यहाँहरूलाई त्यही अनुसारको क्वेसन ल्याउने छु। र आज चाहिँ हाम्रो सन्तोष पोखरेलजीले पनि 100% ल्याएर मेसेज गर्नुभएको थियो। उहाँको अपडेट आउन साथ हजुरहरूलाई त्यही टाइपको क्वेसन सल्भ गराउने छु। 자, 일단 시작합시다. 1에서 2번마 다음 그림을 보고 맞는 단어나 문장을 고르십시오. दिएको चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भन्यो। एउटा चित्र दिएको छ फ्रिज है, अनि अर्को छ के हो, 정수기 है, यो चाहिँ फिल्टर पानीको। 정수기는 냉장고 옆에 있습니다. है, फिल्टर मेसिन चाहिँ फ्रिजको छेउमा छ, फ्रिजको छेउमा छ, ठिक छ हो। 정수기는 냉장고 밑에 있습니다. है, पानीको फिल्टर मेसिन चाहिँ फ्रिजको तल छ, होइन। 세탁기 भन्यो, 세탁기 त यहाँ छँदै छैन है। 세탁기는 냉장고 위에 있습니다. Washing machine चाहिँ फ्रिज माथि छ, छैन। 세탁기는 냉장고 뒤에 있습니다. है, वासिङ मेसिन चाहिँ फ्रिजको पछाडि छ, यो पनि होइन है। त्यसैले 정답은 1번। अब यहाँनिर जान्छौँ 2मा। अब हेर्नु 2मा के देखाएको छ, 1번मा हेर्नु त, यहाँ 1번 भने अगाडिकोमा 3 बजेको देखाएको छ, अनि हेर्नु पछाडि 4 बज्यो, यहाँ अध्ययन गरेको। 한 시간 동안 공부했습니다. 1 घन्टा अवधिसम्म अध्ययन गरे, ठिक छ। 두 시간 동안 공부했습니다. होइन। यहाँ 세 시간 동안 공부했습니다. यो पनि होइन। 네 시간 동안 공부했습니다. यो पनि होइन। 정답은 1번। यसै गरी हेर्नु त, 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। अब यहाँ हेर्नु, यो ठाडो भन्यो भने 수직 हुन्छ है, भर्टिकल। 수평 भनेको फेरि होरिजेन्टल हुन्छ है। त्यसैले 정답은 2번입니다. यसै गरी अब यहाँ हेर्नु जाउँ, 다음 단어의 반대말은 무엇입니까? दिएको शब्दको विपरीत कुरा चाहिँ के हो भन्यो। 길 भनेको एउटा बाटो पनि हुन्छ है, अनि खिल भनेको एउटा शुभ भन्ने पनि हुन्छ, शुभ है। अब हेर्नु, 불가능 भनेको असम्भव, 통일 भनेको समान उस्तै, 무료 भनेको फ्री, 불길 भनेको अशुभ है। यहाँनिर यो प्रसङ्गमा छ है, खिलको फुलखिल है, शुभको के हुने भयो, अशुभ। 정답은 4번। यसै गरी अब हामी जान्छौँ 5번मा। 다음 단어의 비슷말은 무엇입니까? दिएको शब्दको उस्तै कुरा के हो? 실용적이다 भनेको प्रयोगात्मक हुनु, व्यवहारिक हुनु भनेको। 대접하다 भनेको सत्कार गर्नु, खाना खुवाउनु है, सत्कार गर्नु, स्वागत गर्ने अर्थमा हो। 유용하다 भनेको यो पनि के हो, प्रयोगात्मक अथवा व्यवहारिक हुनु हो। 위협 नभएर यहाँ लेख्न खोजेको चाहिँ 위험하다 खतरा हुनु, 기획하다 योजना गर्नु, 계획하다 भनेको अनि के हुन्छ, 계획하다 योजना गर्नु है, 도모하다 योजना गर्नु है। अब हेर्नु त, त्यसैले हेर्नु 정답은 यो चाहिँ 2 नम्बर। यसै गरी अब हामी जान्छौँ 6번मा। 다음 단어와 관계 있는 것은 무엇입니까? दिएको शब्दसँग सम्बन्धित भएको कुरा चाहिँ के हो भनेको छ। 배 भनेको पानी जहाज, 버스 बस, 자동차 भनेको कार, 지하철 भनेको भूमिगत रेल है। यी सबैसँग मिल्ने कुरा। 공부하다 अध्ययन गर्नु मिल्दैन, 시작하다 सुरु गर्नु होइन, 이용하다 यहाँ छ है, सबैसँग मिल्ने 이용하다 भनेको प्रयोग गर्नु, 제출하다 भनेको पेस गर्नु है, डकुमेन्टहरू जस्तै पेस गर्ने कुरा हो। त्यसैले 정답은 3번입니다. यसै गरी अब हामी जान्छौँ 7번मा। 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। 직장에서 성적인 말이나 कार्यस्थलमा है यौन सम्बन्धी भाषा अथवा 행동을 하는 것은 है क्रियाकलाप गर्ने कुरा चाहिँ 법으로 कानुनले, कानुनतर्फ के भएको होला, डट डट 직장에서 성적인 언어나 कार्यस्थलमा यौन सम्बन्धी भाषा अथवा 행동을 하면 क्रियाकलाप गर्यो भने 징계를 받거나 सजाय पाउने अथवा 해고될 수 있습니다. है, निष्कासन हुन सक्छ भन्यो है। यो कानुनद्वारा के भएर 금지되어 निषेध भएर भनेको है। 신고되어 भनेको रिपोर्ट भएर, उजुरी भएर, 선택되어 भनेको के हो, छनौट भएर, छानिएर, 허용되어 भनेको लागू भएर है। त्यसैले हेर्नु त 정답은 1번입니다. यसै गरी अब हामी जान्छौँ 8번मा। हेर्नु त, 사업장 주소가 바뀌었어요 भनेको कार्यस्थलको ठेगाना चेन्ज भयो है, यानि कि कम्पनी चेन्ज गरे।
출입국 관리사무소에 가서 अध्यागमन विभागमा गएर डट डट 신청을 하세요. डट डट निवेदन गर्नुहोस्। 체류지 변경 है, बसोबास गर्ने ठाउँ परिवर्तन हो र? होइन नि। 체류 자격 변경 बसाइको योग्यता चेन्ज परिवर्तन। 체류 기간 연장 बसाइ अवधि थप होइन। 근무처 변경 भनेको कम्पनी है, कम्पनी के हो? कार्यस्थल परिवर्तन। त्यसैले 정답은 4번입니다। 9번 좀 보세요. अब हेर्नु त, 이 파종 상자를 어디에 둘까요? यो बिउ उमार्ने बाक्सा कहाँ राखौँ होला? 밭으로 가져갈 거니까 बारीतिर लिएर जाने भएकोले डट डट 안에 실어 놓으세요. डट डटभित्र लोड गरी राख्नुहोस्। होसु पाइप, पाइपभित्र होइन। 물뿌리개 हजारी पानी छिट्ने भाँडो होइन। खालखोरी पनि है। अब खालखोरी भनेको हुक है, यस्तो टाइपको यो झुन्डाउने, यस्तो गरेर यस्तो झुन्डाउने हुन्छ, यस्तो हुक हुन्छ। अनि खेङ्युङ्गी भनेको फेरि हाते ट्र्याक्टर है। केमा लोड गर्नु पर्यो? हाते ट्र्याक्टरमा, के अरे हाते ट्र्याक्टरभित्र लोड गरी राख्नुहोस् भन्न पर्यो है। त्यसैले हेर्नु त, 정답은 4번입니다। यसै गरी अब हामी जान्छौँ 10번मा। 새로운 직원도 들어왔으니 है, नयाँ कर्मचारी पनि भित्रिएकोले 오늘 일이 끝나면 आज काम सकियो भने डट डट을 할까요? डट डट गरौँ कि 좋아요 ठिक छ। 오랜간만에 लामो समयमा 다 같이 맛있는 것을 먹으러 가요. सबै सँगै स्वादिलो कुरा खान जाउँ भनेपछि 회식 के होला? कम्पनीको पार्टी, यही नै एन्सर हो। 회의 भनेको मिटिङ, 참석 भनेको सहभागी हुनु, 추천 भनेको सिफारिस है। त्यसैले 정답은 1번입니다। यसै गरी हेर्नु, यो धेरै धेरै पटक आएको क्वेसन, 2018मा पनि आयो अनि त्यस पछाडिको पनि दुई तिनवटा एक्जाममा है धेरै। 다음 표지를 맞게 설명한 것을 고르십시오. दिएको चिन्हलाई मिल्ने गरी वर्णन गरिएको कुरा छान्नुहोस् भन्यो है। अब यहाँनिर हेर्नु त, फोटो खिच्न चाहिँ निषेध गरेको छ। एउटा यो काटेको भनेको के गरे हो? निषेध है। 사진을 찍어도 됩니다. Photo खिचे पनि हुन्छ, हुन्छ र? हुँदैन। 사진을 찍으면 안 됩니다. Photo खिच्यो भने हुँदैन। हेर्नु त, 정답은 2번। 카메라 플래시를 사용할 수 있습니다. यसले झुक्क्याउनलाई क्यामेराको यो फ्ल्यासी भनेको चाहिँ फ्ल्यास लाइट के प्रयोग गर्न सकिन्छ। 카메라 플래시를 사용할 수 없습니다. क्यामेराको यो फ्ल्यास यहाँ जिप्लिक्क गर्ने लाइट हुन्छ नि, त्यो प्रयोग गर्न सकिँदैन भनेको छ। त्यो चाहिँ नभएर फोटो खिच्यो भने हुँदैन। 정답은 2번입니다। यसै गरी जान्छौँ हामी 12번मा। हेर्नु त, 12को चित्र हेर्नुहोस्। 다음을 읽고 दिएकोलाई पढेर 맞지 않는 것을 고르십시오. है, नमिल्ने कुरा छान्नुहोस्। 스케이트장 이용 안내 स्केटिङ खेल्ने ठाउँ परेको जानकारी। 시간 월요일부터 금요일까지 오전 10시부터 오후 6시까지 है, बिहान 10देखि साँझ 6सम्म। 토요일 फेरि 오전 10시부터 오후 8시까지 शनिबार र आइतबार सप्ताहन्तमा पनि रहेछ। 요금 चाहिँ शुल्क है 7,000 वन रहेछ अनि 학생 विद्यार्थीलाई 5,000 वन रहेछ। अब हेरौँ फेरि यसको अप्सनहरू जाउँ है त। यहाँनिर 주말에 문을 엽니다। यो नमिल्ने कुरा हो तर यो कुरा ठिक छ। सप्ताहन्तमा खुल्छ। 오전 10시에 시작합니다। बिहान 10 बजे सुरु हुन्छ। बिहान 10 बजे सुरु हुन्छ भनेको छ है। बिहान 10 बजे त सप्ताहन्तमा हो तर यहाँ अरू चाहिँ भनेको छैन है। बिहान 10 बजे सुरु हुन्छ भन्ने कुरा पनि सप्ताहन्तमा त हुन्छ। 학생 요금은 5,000 원입니다। है, विद्यार्थीको शुल्क चाहिँ 5,000 वन हो, यो पनि ठिक छ। 금요일은 शुक्रबार चाहिँ 오후 8시까지 합니다। है, शुक्रबार चाहिँ साँझ राति है के अरे 8시까지 합니다 भने 8 बजेसम्म गर्छ। अब यो शुक्रबार 8 बजेसम्म गर्छ र गर्दैन, तर यो बिहान यतिमा सुरु हुन्छ भनेको छ। अब यहाँनिर 10 बजे हो, यो पनि 10 बजे हो, यो पनि 10 बजे हो भनेपछि त बिहान 10 बजे सुरु हुन्छ, यो कुरो ठिक छ भनेपछि नमिल्ने कुरा कति भयो? 정답은 4번입니다। यसै गरी अब हामी जान्छौँ 13번मा 만든 것은 무엇입니까 भनेको छ है, मिल्ने कुरा के हो? अब हेर्नु 바퀴에 구멍을 뚫다 भन्यो है, चट्टानमा प्वाल पार्नु। यो हेर्नु 채광 및 광석 운반 작업मा है, 채광 भनेको उत्खनन र खनिज चट्टान ओसार्ने काम हो है। अब हेर्नु यहाँ हेर्नु 바퀴에 भनेको चट्टानमा प्वाल पार्नु भनेको कतिमा गरेको छ? चट्टानमा प्वाल पारेको हेर्नुहोस् बीमा गर्यो है। अनि त्यसपछि 폭약을 설치하다 भनेको विस्फोटको लागि जडान गर्नु भनेपछि बी पछि केमा गयो? डीमा।
अनि त्यसपछि हेर्नु, 폭약하다 भने विस्फोट गराउने, त्यसपछि सीमा 석탄을 부수다 भने के अरे कोइलालाई के गर्नु, फुटाउनु। अनि त्यसपछि केमा गयो, एमा है। भनेपछि बिडिसिए, बिडिएसी भयो, बिडिसिए है। त्यसैले 정답은 2번입니다। डिबिएसी यो पनि होइन, डिबिसिए यो पनि होइन है। त्यसैले 정답은 2번। अब हामी जान्छौँ 14번मा। हेर्नु त, 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오। दिएको मध्ये अन्डरलाइन गरिएको भाग मिल्ने वाक्यलाई छान्नुहोस्। 아버지께서 창문을 닦습니다 नभनेर 닦으십니다, ऊ छैन है, गलत छ। बुवाले झ्याल पुछ्नुहुन्छ। 어머니께서 청소를 하십니다। आमाले सरसफाइ गर्नुहुन्छ, हो ठिक छ यो सबै। 할머니께서 हजुरआमाले 음식을 만들십니다 नभएर 만드십니다 हुन्थ्यो, यो गलत छ। 할아버지께서는 हजुरबुवाले चाहिँ 키가 크우십니다 नभएर 크십니다, अग्लो हुनु, हजुरबुवा चाहिँ के हुनुहुन्छ, अग्लो हुनुहुन्छ भनेको है हजुरबुवा। त्यसैले 정답은 2번입니다। यसै गरी अब हामी जान्छौँ 15에서 16까지, 15देखि 16सम्म। 다음 글을 읽고 무엇에 대한 글인지 고르십시오। दिएको हरफलाई पढेर के को बारेमा हरफ हो छान्नुहोस्। 담배를 피울 수 없는 장소가 많습니다। चुरोट पिउन नसकिने ठाउँ धेरै हुन्छ। 음식점이나 है खाना पसल अथवा 극장처럼 실내에서는 फिल्म हल जस्तै कोठाभित्र चाहिँ 담배를 피우면 안 됩니다। चुरोट पियो भने हुँदैन। 그리고 밖이라도 अनि बाहिर भए पनि 공원이나 버스 정류장처럼 पार्क अथवा बस स्टप जस्तै 사람이 많이 모여 있는 है, 모여 있는 भने भए अझै राम्रो हुन्थ्यो, मोइनुन भनेको भए नि हुन्थ्यो, मोय इन्नुन हो यहाँनिर जम्मा भएको गोसेसदो ठाउँमा पनि है। अब हेर्नु, 담배를 피울 수 없습니다। चुरोट पिउन सकिँदैन। 이런 곳에서 담배를 피우면 벌금 내야 합니다 भन्यो है। यस्तो ठाउँमा चुरोट पियो भने जरिमाना तिर्नुपर्छ। 벌금 금액 भनेको छ, जरिमानाको रकम हो, होइन। 흡연 장소 चुरोट पिउने ठाउँ हो, होइन। 벌금 인상 भनेको है जरिमाना बढाउने, यो पनि होइन। 금연 구역 भनेको धुम्रपान निषेधित क्षेत्र है, यहाँ त्यसैको बारेमा कुरा गरेको छ है। 정답은 4번입니다। यसै गरी जान्छौँ हामी 16번मा। 용접을 할 때는 है वेल्डिङ गर्ने बेला 불꽃이 튀입니다, थोइम्निदा होइन है, 불꽃이 튀입니다 भनेको है उछुट्टिन्छ, 튀입니다 है आगोको झिल्का उछुटिन्छ। 그래서 보안경을 쓰고 है त्यसैले सुरक्षित चस्मा लगाएर 안전 장갑을 끼어야 합니다 भनेको है सुरक्षित पन्जा लगाउनु पर्छ। 그리고 화상을 입지 않으려면 है अब हेर्नु त, अनि आगोले नपोल्ने हो भने 긴 옷을 입는 것이 좋습니다। लामो कपडा लगाउने कुरा राम्रो हुन्छ है। 긴팔 옷 भने लाम्बाउले जस्तो लामो कपडा है। यसमा हेर्नु, 안전 장비 भनेको सुरक्षित उपकरण, 안전 난간 सेफ्टी रेलिङ, 위험물 경고 खतरनाक सामग्रीको बाट सावधान, 위험 상황 단어 भनेको छ है खतरनाक विषयको शब्द भनेर भनेको छ। यहाँ हेर्नु त, यो गर्ने बेला त के हो, सुरक्षित चस्मा यिनी भनेपछि त सुरक्षाको उपकरण भन्ने एन्सर हुन्छ। त्यसैले 정답은 1번입니다। यसै गरी हामी ढिला नगरिकन जान्छौँ 17번मा। 다음 글을 읽고 내용과 같은 것을 고르십시오। दिएको हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छान्नुहोस्। 약을 먹기 전에는 औषधि खानु अघि चाहिँ 반드시 먹는 약과 양과 है। अब हेर्नु त, अनिवार्य खाने परिणाम र 시간을 미리 알아두어야 합니다। समय पहिल्यै बुझिराख्नु पर्छ। 약의 양은 भनेको औषधिको परिणाम चाहिँ 환자의 나이 몸무게 बिरामीको उमेर शरीरको तौल है 평균 정도에 따라 है रोगको मात्रा अनुसार 의사가 결정합니다। डाक्टरले निर्णय गर्छन् 따라서 अनुसार। 정해진 양보다 है निश्चित तोकिएको परिणामभन्दा 덜 먹거나 कम खाने अथवा 더 먹으면 बढी खायो भने 안 되고 नभएर 환자 마음대로 है बिरामीको इच्छा अनुसार 약 먹는 것을 है औषधि खाने कुरा 그만두면 안 됩니다 है। अब हेर्नु त, बिरामीको के अरे चाहे अनुसार औषधि खाने कुरा चाहिँ गऱ्यो भने हुँदैन है। अब हेर्नु, 그리고 시간에 것을 그만두면 अथवा छोड्यो भने हुँदैन भनेको है। अब इच्छाले खाने अनि इच्छाले छोड्यो भने हुँदैन भनेको, 그만두다 भनेको त छोड्ने। 그리고 시간에 맞춰서 अनि समय मिलाएर 규칙적으로 नियमित रूपमा है, नियम अनुसार 약을 먹어야 합니다. औषधि खानु पर्छ। अब हेर्नु, 약의 먹는 양은 है, औषधिको खाने परिमाण चाहिँ 환자가 조절할 수 있습니다. बिरामीले मिलाउन सक्छ, सक्दैन। 약을 먹는 시간은 정해져 있지 않습니다. है, औषधि खाने समय चाहिँ निश्चित गरिएको हुँदैन भन्छ, हुन्छ। 약의 양은 환자에 따라 다릅니다 भन्यो है। औषधिको परिमाण चाहिँ बिरामी अनुसार फरक हुन्छ, यो कुरा ठिक छ है। 약은 병의 정도에 맞춰 है। अब हेर्नु त, औषधि चाहिँ रोगको मात्रा मिलाएर 자주 먹어야 합니다 है, प्राय खानु पर्छ। अब हेर्नु त, 정답은 3번입니다. अब हेर्नु, 3 नम्बर एन्सर भयो। अब हामी जान्छौँ 18번मा। हेर्नु त, 18번 좀 보세요. 이 글의 내용과 다른 것을 고르십시오. यो हरफको विषयसँग फरक कुरा भनेको नमिल्ने कुरा छान्नुहोस् भन्यो है। 외국 인력 상담센터는 विदेशी कामदार परामर्श केन्द्र चाहिँ 외국인 근로자 및 विदेशी कामदार र 사업주의 भनेको रोजगारदाताको 공동 지원을 위한 है, साझा सहायताको लागि 기관입니다. संस्था हो। 다양한 외국어로 विभिन्न कोरियन भाषामा, सरी, विदेशी भाषामा 서비스 되고 있어 सेवा भएको भएर 한국어를 잘 모르는 근로자도 कोरियन भाषा राम्ररी नजान्ने कामदारले पनि 쉽게 도움을 받을 수 있습니다. सजिलो गरी सहायता पाउन सक्दछन्। 예약 상담은 전화 상담과 है 방문 상담으로 이루어지는데 बुकिङ गर्ने परामर्श चाहिँ फोनबाट गर्ने परामर्श र भेटेर गर्ने परामर्शतर्फ बाँडिन्छ है। 전화 상담은 है, अब फोनबाट गर्ने परामर्श चाहिँ होमपेज है, यो होमपेजको एड्रेस हो। 게시판에 सूचना पाटीमा 상담 내용과 परामर्शको विषय र 전화번호 फोन नम्बर 예약 시간을 बुकिङको समय 남기면 छोड्यो भने 상담사가 전화를 합니다. परामर्शदाताले फोन गर्दछन्। 그리고 방문해서 상담을 받고 싶으면 अनि भेटघाट र भेटेर परामर्श लिन चाह्यो भने 미리 예약하는 것이 좋습니다. अगावै बुकिङ गर्ने कुरा राम्रो हुन्छ। यो टाइपको धेरैचोटि आएको छ, यो क्वेसन पुरानो बुकको हो है। अब हेर्नु त, 방문해서 상담을 받고 싶으면 भेटेर परामर्श लिन चाह्यो भने 미리 예약해야 합니다. अगावै बुकिङ गर्नु पर्छ भनेर भनेको छ है। अब भेटेर यहाँ त यो त कुरो त ठिक छ, तर हामीलाई एन्सर चाहिँ 다른 것। 사업주가 도움을 받을 수 없습니다. रोजगारदाताले सहायता पाउन सक्दैन भन्छ, सक्छ। 한국어를 잘 모르는 근로자도 कोरियन भाषा राम्ररी नजान्ने कामदारले पनि 쉽게 도움을 받을 수 있습니다. सजिलो गरी सहायता पाउन सक्छ है। एकदम यो कुरा ठिक छ, तर एन्सर होइन। अब हेर्नु त, 외국인, अब हेर्नु, 인력 상담센터에서는 है, यो हेर्नु त, यहाँ अलिकति टाइपिङ मिस्टेक भएको रहेछ। अब 외국 인력 है, 외국 인력 상담센터에서는 विदेशी कामदार परामर्श केन्द्रबाट चाहिँ 외국어로 상담 받을 수 있습니다. विदेशी भाषामा परामर्श पाउन सकिन्छ भनेको छ। यो पनि ठिक छ है। त्यसैले 정답, ठिक, यो ठिक छ, त्यही भएर नमिल्ने एन्सर चाहिँ 2번입니다। अब हामी जान्छौँ 마지막으로 है, अन्तिमतर्फ। 19에서 20번까지 다음 설명에 알맞은 어휘를 고르십시오. दिएको वर्णनमा मिल्ने शब्दलाई छान्नुहोस्। 전기가 부족한 곳에 है, अब हेर्नु त, विद्युत अभाव भएको ठाउँमा 전기를 쉽게 가질 수 있는 विद्युतलाई सजिलो गरी लिएर जान सक्ने 릴 바퀴에 돌려 भनेको है, 있어요 भनेको हेर्नु त, रिलको यो पाङ्रा अथवा चक्कामा बेरिएको हुन्छ भनेर भनेको छ। यो चाहिँ के होला? 기어 भनेको गियर, 전선릴 भनेको विद्युतको तारको रोल, यही नै हो एन्सर। 기중기 भनेको क्रेन, थोरे होसु भनेको पेन्टको पेन्टिङ पाइप है, पेन्टको पाइपलाई थोरे होसु भनिन्छ। त्यसैले 정답은 2번입니다। यतिको टाइपको क्वेसनमा हजुरहरू 40 ल्याउन सक्नुभयो भने तपाईँहरूको फाइनलमा पनि 40 नै आउँछ है। अब हेर्नु, 몸에 장애가 있거나 है, शरीरमा अपाङ्गता है अब हुने अथवा 정신적으로 부족한 점이 있어 है, मानसिक रूपमा है, मानसिक रूपले अब 몸에 장애가 भने शरीरमा अपाङ्गता हुने अथवा मानसिक रूपले 부족한 점이 있어 भनेको अभाव भएको कुरा भएर 일상생활이나 दैनिक जीवनयापन अथवा 사회생활이 सामाजिक जीवन 어려운 사람입니다. गाह्रो भएको मानिस हो भनेको छ। अब यहाँ हेर्नु त, 사업주 भनेको रोजगारदाता, मालिक होइन, 근로자 कामदार पनि होइन। 장애인 भनेको के हो? अपाङ्ग है। 장애인 भनेको अपाङ्ग हो है। अब हेर्नु त, यो टाइपको धेरै आउँछ। 임산부 भनेको गर्भवती महिला है। त्यसैले 정답은 3번입니다। यहाँहरूलाई आजको क्वेसन कस्तो लाग्यो? मैले यहाँहरूलाई धेरै छिटो छिटो भए तापनि समय एकदमै अभाव छ अनि स्किल टेस्टको तयारी पनि गराउनु पर्ने भएको कारणले मैले अलिकति छिटो छिटो भए पनि रेगुलर यहाँहरूलाई क्वेसनहरू अपडेट गराइरहेको छु। यहाँहरूको साथ र सपोर्टको लागि चाहिँ म एकदमै अपेक्षा गरेको छु। र भोलि सरस्वती पूजाको है, सरस्वती के अरे उस भएको भएर पूजा गर्ने दिन, सबैलाई शुभकामना छ र यहाँहरूको सबैको रिजल्ट शुभ रहोस्। 감사합니다.